उतातिर पो जाँदैछ त यार। ल ल ल ओए फर्क्यो, यता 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 यता। गाइज मलाई कस्तो देखाएको छ च्याट्ट लाएर होइन, हामीलाई कस्तो देखाएको छ, राम्रो देखाएको छ। कति बेर लाग्छ श्री अन्तु जान? कुकुर नै हो क्या यहाँको पाले? ओ नाइस कन्याम, ल हेरौँ त। बाइस बब्बा लाग्यो मलाई। गाइज अब हामी डे 5 पार्ट 2 भनौँ न, अब कति कति भइसक्यो डे है। अब हामी चाहिँ अब इलामबाट निस्किन लाग्यो, झापा जान लाग्यो। झापा चाहिँ श्री अन्तु पनि जाने कुरा भयो, श्री अन्तु र कन्याम हुँदै हामी झापा जान्छौँ। अनि साथीहरूलाई बिदाई गर्छौँ। अब दुईजना साथी मात्रै निस्किन्छौँ यहाँबाट, केटाहरू दुईजना। ल मौसम ल है, ल हाम्रो रमाइलो मान्छे, ल इलामको रमाइलो मान्छे काठमाडौँ आएर भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ है होइन। जिन्दगी गोरेटोमा यस्तै हो। ल यो र म जान्छौँ अब। ल गयो केटाहरू। ल अङ्कल आन्टीलाई अब जायो भन्नु पाएन, जानु भन्नु पाएन, अन्त अङ्कल बाहिर जानु भएको रहेछ। रमाइलो भयो। अब एकछिन हामी चियाबारी जान्छौँ, साथीहरू छन् रे, ड्रोन स्रोन उडाइरहेछन् रे, त्यसपछि यसो भेटेर अनि झापाबाट आएको साथीहरू ताप्लेजुङ जान लाग्यो, त्यसो भेटेर अनि जान्छौँ हामी। रेडी फर हाइवे राइड अब। सही सही। कसको भ्लग छ अरे भयो यहाँ? कसको भ्लगको च्यानल छ? विजय भ्लग छ है। सब स्टन्ट राइडर होइन त यहाँको? सब माथि जान लाग्यो, सब स्टन्ट राइडर सबजना। अरू कसको विजय भ्लग्स अनि अरू सिजन भ्लग्स सबले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। यताको भ्लग अब बबाल बबाल आउँछ होला यताको, म त उताको भयो नि त काठमाडौँको। यताको भ्लग त म धेरै आउँदिनँ नि फेरि। त्यही हो, अँ त्यस्तो हो होइन। त्यही हो ल गाइस, अब म तलतिर झर्ने हो, म चाहिँ अन्तुतिर, श्री अन्तु जाने हो क्या म चन्द्रपुरबाट हो। श्री अन्तु गएर आज त्यो झापा जान्छु, अनि अब कता जानु थाहा छैन। ल ब्रो हामी चाहिँ निस्केको है, अब तपाईँहरू त जानु, हामी जान्छौँ, पछि आएर मिल्यो भने भेटौँला मौसमको साथीहरू। ल सबैजना ब्रोहरू है, ड्रोन उडाइरहनु भएको छ यहाँ।
अघि के स्टिकर बोक्दै हुन्थ्यो जस्तो लाग्यो।
अँ स्टिकर छ त्यहाँ, स्टिकरहरू टाल्दिनँ बाइकमा, स्टिकर लिएर आएको थिएँ कि। ल जाउँ।
ल मौसम,
मौसम निस्केको है। काठमाडौँ आएर भेटौँला, झापामा भेट्यो भने भेट्यो होला। ल गाई सबैजनालाई बाई बाई। ल निस्क्यौँ, बाई बाई मौसम। ल हामी चाहिँ निस्केको कन्यामतिर, कन्याम श्री अन्तुतिर निस्केको, केटाहरू माथि जान्छन्। स्टन्ट राइडर भेट्यो, एकछिन गफ हान्यो, रमाइलो भयो। श्री अन्तुतिर नि माई खोला पुल आइपुग्यो हामी। बाटो राम्रो छ। अब यहाँ चाहिँ के भइरहेको रहेछ, नेता आउला भने जस्तो लागेको थियो है, नेताज्यू आउनु लाग्नु भएको जस्तो लागेको थियो। के गरे, ए मान्छे मरेर रहेछ यार, आगो बालेर छ। ओ स्याड भएछ नि त यार, म त कहाँ मन्त्री आउनु लाग्यो भनेर त मान्छे पो मरेर रहेछ। मैले मन्त्री आउला भनेको थिएँ कि त्यही भएर आउला भिड रहेछ भन्ने थाहा छैन। बाटो च्वाक छ। अब चार आली, चार आली होइन, 65 किलोमिटर ठिक छ। ठिक छ ल, दामी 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 मजा आइरहेछ, चट्ट लाएर गइन्छ। अब बिस्तारै यस्तै हो रोड सबै, के हेर्नु, बिस्तारै बिस्तारै जाउँ न, श्री अन्तुतिर जाउँ, बाटो देखाइदिन्छु कताबाट जाने के गर्ने। अब रोड त सबै यस्तै हो, इलामसम्म यस्तै हो रोड त, अलिअलि त्यही खाल्डोखुल्डी छ, त्यही हो तलतिर। हामी गाइज हामी फुकल आइपुग्यो है। अब बजार ठिकै ठुलै रहेछ बजार, फिकल बजार। यहाँबाट अब श्री अन्तु जाने बाटो अर्कै बाटो भन्ने भनेको थियो माथिबाट फिकलबाट। सोधौँ कसैलाई, फिकल त हो नि, फिकल। अब यहाँबाट अझै अगाडि चोकबाट अगाडि गएर अनि त्यहाँबाट ओह्रालो लाग्नुपर्छ नि, म अलिकति बाटो देखाउँछु है। श्री अन्तु जाने बाटो चाहिँ यहाँबाट तल है, कन्याम चाहिँ यहाँबाट 4 किलोमिटर जम्मा। कति बेर लाग्छ श्री अन्तु जान? कति? 1 घन्टा? ए आधी घन्टा, हस् धन्यवाद। आधी घन्टा नै हो, तलबाट जाने रहेछ है श्री अन्तु। है त्यहाँ पनि सोधेँ, त्यहाँ पनि सोधेँ, यहाँ पनि कन्फर्म कति भन्दो रहेछ भनेर यसो सोधेको क्या, चेन्ज हुन्छ यहाँ चाहिँ आधी घन्टा भनेको छ। ल 36 भयो, कतिमा पुगिँदो रहेछ म भन्छु है त, आधी घन्टामा पुग्छै पुग्दैन। चिसो चिसो भयो त। हामी चट्ट एउटा ओह्रालो झऱ्यौँ गाइज, अनि त्यसपछि च्याट्ट एउटा उकालो चढ्दैछौँ। श्री अन्तुको लागि हामी अगाडि बढ्दैछौँ। हामी हिँडेको ठ्याक्क 4:14 भयो भनेपछि 2 बज्यो।
आएको 36मा हिँडेको थियौँ, 25 मिनट भएछ। अब कति मिनट लाग्छ हेरौँ, 5-10 मिनटमा पुगिन्छ होला नि त, आधी घन्टा भनेको थियो। यस्तै रहेछ सबै बाटो, राम्रो छ बाटो श्री अन्तु आउने। श्री अन्तु आइपुग्यो हो कि खै के हो, म त बुझ्दै बुझ्दिनँ हौ। यहाँ मान्छे पनि छ कि छैन। दुईवटा बाटो रहेछ गाइस, कहाँ जाने भ्यू पोइन्ट? बाइक जानु पाइन्छ पाइँदैन, जङ्गल जस्तो छ, कुकुर मात्रै छ फेरि। कुकुर नै हो क्या यहाँको पाले। ल अब एकछिन कसलाई सोध्ने त अब यहाँ कहाँ जाने? हामी आयो भने त अन्टु डाँडा, त्यो आधी घन्टा चाहिँ लाग्दो रहेछ है। हो त्यो ल ए हस् त हस्, त्यो आधी घन्टा चाहिँ लाग्दो रहेछ। तल दाइ भने जस्तो, उनीहरूले भने जस्तै। टिकटको 50 रुपियाँ हो भेट्सिनलाई। अनि यहाँ के हो दाइ नयाँ ऊ के यहाँको चाहिँ अन्टु डाँडा हेर्न चाहिँ किन आउने?
अन्टु डाँडा हेर्न, यहाँबाट विभिन्न भारतको तराईको दृश्यहरू हेर्ने, हिमाल।
अनि ऊ हेर्ने सनराइज के अरे बिहान।
सनराइज बिहान हो।
अनि सबभन्दा फर्स्टमा सनराइज लाग्ने ठाउँ भने नेपालको के भन्छ यहाँ?
सूर्योदय सबैभन्दा पहिलो झुल्का।
सबैभन्दा पहिलो झुल्का चाहिँ यहाँ है सूर्योदय। त्यही हो। ल भिड जाउँ हेरौँ न आइज। हुस्सुले खाइदियो है भ्यू सबै, हुस्सु आएछ, केही देखाएको छैन। रुखहरू चाहिँ ठाडो रुखहरू रहेछ रैलो खालको है। माथि मात्रै उपात छ रुखहरू त्यस्तो राम्रो राम्रो रुख रहेछ। तल यस्तो छ है, राम्रो छ तल पनि। अब हामी यहाँबाट कन्यामको लागि निस्किन्छौँ। त्यही खाछ खान्छौँ के गर्छौँ, यात्रीको रहेछ, सिगरेट सिगरेट हाल्छौँ अनि निस्किन्छौँ हामी। रमाइलो रहेछ अन्टु डाँडा भ्यू हेर्न आउनलाई। त्यो भनिहाल्नु भयो दाइले, त्यो नेपालको फर्स्ट सूर्य यो सनराइज देखिने ठाउँ, घाम झुल्किने ठाउँ भने चिनिन्छ। त्यसको लागि त्यही सिगरेट टाँस्छौँ अनि हामी अन्टु डाँडा निस्किन्छौँ। खाजा खाउँ अब खाउँ ढिला भयो, तल गयो जाउँ अनि यहाँ खाने कि तल चाहिँ बाटोमै खाउँ ल। ल एकछिनमा भेटौँ है त बाइकमा। ल गाइस हामी माथि आइपुग्यो, 3:30 हुन लाग्यो है। अब हामी कन्याम जान्छौँ, 4 किलोमिटर कन्याम। बाटो यस्तै हो, अलिअलि देखाउँछु। ल कन्याम पुगेपछि भेटौँ ल। हुस्सु लागिरहेछ बेलामा, रमाइलो भाइ आइरहेछ, दामी रमाइलो भइरहेछ है। राइड पनि एकदम रमाइलो भइरहेछ। हिजो अस्ति गाडी चलेको, आज बाइक चलाउँदा एकदम रमाइलो आएर लागिरहेछ। अब त्यही हो, बेलुका पुग्छ होला हामी झापा। कन्याम जाउँ, त्यहाँ के के हुन्छ, घोडासोडा पनि चढ्न मिल्छ अरे। अनि त्यहाँ भोटे ड्रेस हो कि कस्तो ड्रेस, अर्कै ड्रेस लगाएर फोटो खिच्न मिल्छ। हेरौँ के के हुन्छ, सबै गरौँ। ल त्यहीँ भेटौँ ल। ऊ कन्याम बजार यही हो, घुम्न आउँछ यहाँ, हरियाली सुरु हुन्छ, घोडा पनि चढ्न पाइन्छ। हेरौँ के हुन्छ। ओ नाइस कन्याम, ल हेरौँ त। बा बब्बाल लाग्यो मलाई, बब्बाल छ। अस्ति अँध्यारोमा आएको थियो नि त। ल अब एकछिन बाइक रोक्छौँ हामी, अनि कता जान्छौँ? लभ डाँडा थियो क्या यता कता हो, माथितिर होला। उता तल बजार छ ऊ त्यत्रो, त्यहाँ सबै मान्छेहरू यस्तो लुगा भोटे लुगाहरू लाएर फोटो खिच्नु मिल्छ यहाँ। म पनि मिल्यो भने लाउँ क्या हो। ल गाइस, ल गाइस मलाई कस्तो देखाएको छ, च्याट्ट लाएर होइन, हामीलाई कस्तो देखाएको छ, राम्रो देखाएको छ। लुगा टक्क लगाइएको छ होइन, अब बारीमा भुनिएको छ चियाबारीमा। अनि खाएर यसो लुगा लगाएको चाहिँ 100 रुपियाँ हो। गर्ल्सहरूले पनि लुगा लाउनु मिल्छ है। गर्ल्सहरूको लुगा चाहिँ यस्तो, हाम्रो चाहिँ तामाङ लुगा हो क्या अरे होइन त?
यो पनि तामाङै हो।
ए यो पनि तामाङै हो।
तामाङ ड्रेस हो।
हुन्छ नि देखाएको छ।
के छ?
बबाल बबाल।
अलिकति कुहिरो लागेको छ है।
अँ अलिकति कुहिरो लगाएर हल्का ऱ्याक भएछ, अरू त सबै दामी छ नि।
ल हानौँ।
फोटो यो फोटो खिच्नु त होइन। घोडा है गाइस, घोडा चढ्ने हो एकछिनमा। खै त लडिन्न नि
ल ठ्याक्कै बाइकमा जस्तै रहेछ।
एकछिन एकछिन
घुमाउँछु घुमाउँछु।
खै छिर्दैन त पलमा।
छिर्छ छिर्छ, ए कस्तो अँध्यारोमा त छिर्छ यस्तो।
ल नटी दाजु।
ल ल बाइकमा जस्तै ठ्याक्कै।
ल ल ल सही हो सही हो। ओए
सही हो ल।
म त कन्याम घुमिरहेको छु।
ल फोटो खिच्दै राम्रोसँग मेरो।
हजुर।
लभ डाँडा है गाइस त्यो। ओहो
घोडा चढिरहेको छु, त्यही भएर थाहा नपाएको।
मजा आयो।
हजुर।
यहाँ तामाङको कपडा लगाएर घोडा चढेको।
हजुर।
ए बाङ्गो बाङ्गो जान्छ त घोडा, किन हो यता आइज। ल ल ल ए तान्ने। ओ नाइस नाइस, जम जम जम।
जाने भन्ने कुरा गरिरहेछ।
उतातिर पो जाँदैछ त। ल ल ल ओ फर्क्यो यता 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 यता।
हजुर।
म आउँछु, म धेरै हराएँ भने दुई दिन हराउँछु, त्यसपछि आइहाल्छु। अनि भाइलाई दिनु न फोन।
यो चाहिँ यो लभ डाँडा है, फर्याङ फर्याङ हुस्सु लागेर केही देखाएको छैन। अब हुस्सु लाग्ने खुल्ने, हुस्सु लाग्ने खुल्ने हुँदो रहेछ यहाँ चाहिँ, यस्तो हुँदो रहेछ। ल तल निस्क्यो भ्यू देखिन्थ्यो, अब अलिकति देखियो, त्यो तलबाट अघि देखिहाल्यो नि भ्यू, त्यस्तै हो देखिने। जाउँ निस्क्यो, बाइकमा भेटौँ ल, लुगा फुकालेर दिउँ अनि बाइकमा भेट्नु लाग्छ है त। कन्याम चाहिँ आउनै पर्ने ठाउँ है गाइज, एकचोटि लास्टै रमाइलो छ। एकछिनमै हुस्सु लाग्छ, एकछिनमै खुल्छ, एकछिनमै हुस्सु लाग्छ। इलामको मौसम यस्तै त हो नि, भनिहालेँ नि मैले। यहाँ लुगा लगाएको हेर्न सक्नुहुन्छ मान्छेहरूले यहाँ होइन, अलि अगाडि। ओ यही डोको सोको बोकेर च्याट्ट हो नि त यहाँ त, फेरि च्याट्ट लगाएर डोको सोको बोटेर फोटो खिच्ने हो नि त यहाँ त। ओ कन्यामको फेमस फोटो खिच्ने ठाउँ यहाँ छ, कन्याम लेखाएको छ, सब गाडी रोकेर फोटो खिच्छ यहाँ। ल दामी। ठ्याक्क 4:30 भएछ गाइज। अब ए यहाँ भिड हेर्नु न, कन्याममा फोटो खिच्ने मान्छेको भिड, पुरा स्टुडियो ल्याएर फोटो खिच्छ। जाउँ अब हुस्सु लागिरहेछ। अब हाम्रो 4:30 बज्यो, हामी खाजा नै खाएको छैन। अब खाजा खाने होला, अनि खाजा कहाँ पाउँछ खान्छौँ, न त झापा अब डेढ घन्टा लाग्छ होला, एक घन्टा होला, अब एक घन्टा हो, त्यही हो। कन्यामै हो, देखिहाल्नुभयो, तल चियाबारी हो सबै, हुस्सु लाएर नदेखेको, च्याट्टलारी माथि पनि चियाबारी बबाल छ है, त्यही हो। र जाउँ अब बाटो यस्तै यस्तै हो, सबै पिच छ इलामदेखि झापासम्म। अनि के अरे कति किलोमिटर भन्दाखेरि त्यस्तै लगभग 70-80 किलोमिटर जति छ है, 70-80 किलोमिटर जति छ। बिस्तारै जानुभयो भने झापादेखि इलाम 2.5 घन्टा 3 घन्टाको बाटो हो, त्यो हो। आउनुहुन्छ भने इन्फर्मेसन अलिअलि। अब हामी चाहिँ सरर लाग्छौँ। ल बाई बाई इलाम, इलाम कट्यो, अब हामी झापातिर लाग्यौँ। एकदम रमाइलो भयो, सी you soon Ilam. चक्लेटहरू किन्यौँ, छुर्पी माथिबाटै ल्याएको थियो गोठबाट, त्यही हो। अब तलतिर भेटौँला गाइज। यो सबै सुपारीको बोट होइन त गाइज, यो सबै सुपारीको बोट हो है। इलामको तलको बाटो चाहिँ दामी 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 दामी, इलामको तलको बाटो यो सबै सुपारीको बोट हो। अब चाहिँ सिधा हो, रमाइलो छ भने बाटो लास्टै। ल हेर त, ल हेर इलाम जाने बाटो कस्तो चाहिँ बवाल छ त, ल लास्टै बवाल छ है गाइज। इलाम त यस्तो मन पऱ्यो नि मलाई त ठाउँ, पुरै छोडिदिउँ, छिटै आउनुपर्छ अलि पछि। गाइज सबै चियाबारी हो है, बवाल बाटो पनि बवाल, यता पनि चियाबारी सबै खतरा बाटो, दामी बाटो दामी, चियाबारी नै चियाबारी, दामी दामी दामी। 10 किलोमिटर झापा, 10 किलोमिटर, बिहान त्यसपछि बिर्तामोड कति किलोमिटर हो? झापा र बिर्तामोड एउटै हो, तर झापा तल, झापा छुन्छ 10 किलोमिटर। ल गाइज हाइवे झरियो, अँध्यारो छ, केही देखिएन होला, अलिअलि देखियो होला। बिर्तामोड जाने यतै जस्तो लागेको छ, एक लट स्योर गरौँ न त है। अङ्कल बिर्तामोड जाने यहाँबाट हो? धन्यवाद। ल बिर्तामोड गइन्छ। कति बज्यो? 6 बज्नु ला, 6 बज्यो है, 6 बज्नु लाग्यो। बिस्तारै आएको, त्यहाँ एकछिन रोक्यो। अब अँध्यारोमा केही देख्दैन, बिर्तामोडको यही हो। अब हामी आज बिर्तामोडमै बस्छौँ, राति रमाइलो गर्छौँ अब है। अनि भोलि अब फेरि नेक्स्ट भ्लग आइहाल्छ। कहाँ कहाँ जान्छ भोलि बिहान थाहा छैन, तर भ्लग चाहिँ आउँछ भोलिको। यति भन्दै आजको लागि यहीँ बिदा हुन्छु। Keep supporting Kapil Vlogs. Thank you for watching. Till then, goodbye.